वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली वाककलामा माहिर मानिन्छन्। आफ्नो हरेक भाषणमा अर्ती उपदेशका साथै विकासको सपना बाँड्न उनलाई कसैले टप्न सक्दैनन्। उनै ओली हुन् जसले नेपालीले सायदै मात्र कल्पना गरेको पानी जहाजको सपना बाँड्ने काम गरे। 6 वर्ष अघि 2074 सालको निर्वाचनमा एमाले 10 वर्षभित्र रेल र पानी जहाज सञ्चालन गर्ने योजना आफ्नो चुनावी घोषणापत्रमै समेटेको थियो। यस्तै 2079को मङ्सिरमा सम्पन्न निर्वाचनमा समेत एमाले आफ्नो घोषणापत्रमा रेल र पानी जहाजको सन्दर्भलाई थोरै उल्लेख गरेको थियो। पार्टीको घोषणापत्रमा समेटिएको पानी जहाज सञ्चालन गर्ने विषयलाई एमाले अध्यक्ष एवं प्रधानमन्त्री ओलीले 2074को निर्वाचन ताका र त्यसपछि पनि पटक पटक जोडतोडले उठाउने गरेका थिए। निर्वाचनमा पानी जहाजको सपना बाँडेका ओलीले नै 2075 साल फागुन 2 गते नेपाल पानी जहाज कार्यालयको स्थापना गर्दै उद्घाटन समेत गरेका थिए। यो कार्यालय स्थापना भएको 6 वर्ष पुरा हुन लाग्दा पनि नेपालले राष्ट्रिय ध्वजावाहक पानी जहाज चलाउने कुरा सपनामै सीमित हुने देखिन्छ। पानी जहाज सञ्चालनका लागि आवश्यक कानुन समेत बनाउन सकेको देखिँदैन। 2074को घोषणापत्रमा 10 वर्षभित्र रेल र पानी जहाज चलाउने सपना बाँडिएको भए पनि उक्त सपना कहाँ पुग्यो भन्नेबारे स्वयं एमाले नै बेखबर देखिन्छ। यतिसम्म कि आफैले बाँडेको पानी जहाजको सपनाबारे ओली स्वयंले अहिले बेवास्ता गरिरहेका छन्। घोषणापत्रमै समेटेको एमाले यस विषयमा ठोस समीक्षा समेत गर्ने आँट गरेको छैन। त्यसो त आफ्ना हरेक भाषणमा अरूमाथि व्यङ्ग्य, कटाक्ष र मजाकमा उडाउने एमाले अध्यक्ष ओलीको प्रवृत्ति नै देखिन्छ। तर आफैले घोषणा गरेर उद्घाटन समेत गरेको पानी जहाज कार्यालय र पानी जहाज चलाउने सपना अहिले उनकै लागि गिज्याउने र मजाकको विषय बन्दै गएको छ। उनै ओली दोस्रो पटक प्रधानमन्त्री हुँदा नेपालको राष्ट्रिय ध्वजावाहक पानी जहाज चलाउने भन्दै 2075 साल माघ 3 गते मन्त्री परिषदले गरेको निर्णय अनुसार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गत हुने गरी 2075 फागुन 2मा नेपाल पानी जहाज कार्यालय स्थापना गरिएको थियो। तर स्थापनाको 6 वर्ष पुग्न लाग्दा पनि आवश्यक कानुन तर्जुमा हुन सकेको छैन भने पानी जहाज कार्यालयको अवस्था बिजोग देखिन्छ। दर्शकबिन, हामी अहिले भने भर्खरै नेपाल पानी जहाजको यो कार्यालयमा छिरिरहेका छौँ। यहाँ तपाईँ देख्न सक्नुहुन्छ, यहाँ यो फर्स्ट फ्लोर हो, पहिलो फ्लोरमा यहाँ चाबीहरू लगाइएको छ भने यहाँ यी ढोकाहरू लगाइएका छन् भने तपाईँ सुनसान जस्तो देखिन्छ, सन्नता जस्तो देखिन्छ, यहाँ कर्मचारीहरू नभएको जस्तो पनि देखिरहेको छ। ललितपुरको एकान्तकुना स्थित यातायात कार्यालयको डम्पिङ साइटमा पानी जहाज कार्यालय 6 वर्षदेखि कामबिन अवस्थामा रहेको छ। कार्यालयको अवस्था हेर्दा पहिलो तलाका सबै कोठाहरूमा तालचा मारिएका छन्। दोस्रो तलामा केही कर्मचारी छन्, तर सबै कामबिन बेरोजगार जस्ता देखिन्छन्। तिनै कर्मचारीको सेवा सुविधा र कार्यालय सञ्चालनका लागि वार्षिक रूपमा राज्य कोषबाट 3 करोड रुपैयाँ भन्दा बढी रकम खर्च भइरहेको छ, तर उपलब्धि भने शून्य देखिन्छ। कार्यालयका कर्मचारी भने आवश्यक ऐन कानुन निर्माणमै 6 वर्ष बितेको सतही जवाब दिन्छन्।
आन्तरिक जलमार्गमा चलेका जहाजहरूको पनि सर्वे गर्नुपर्ने कामहरू हुन्छ, होइन, त्यसका स्ट्यान्डर्ड मेन्टेन गर्नुपर्ने कुराहरू हुन्छ। तर अहिले चाहिँ हामीले नियमन गर्न नसकेको अवस्थामा हामीले ती गर्न पाएको छैनौँ र हामीले यी पेपर वर्कहरू हामीले अगाडि बढाइरहेका छौँ, पेपर वर्क भइरहेको हुन्छ।
कार्यालय स्थापनाको यतिका वर्ष बितिसक्दा समेत यसतर्फ न सरकार गम्भीर भएको देखिन्छ न त प्रतिपक्षी दलहरूकै नजर परेको छ। स्थापनासँगै कामबिन पानी जहाज कार्यालय काम गर्न नपाउँदै लठालिङ्ग देखिन्छ। यतिसम्म कि देशभित्रैका नदीहरूमा सञ्चालन भइरहेका बोटहरूमाथि समेत कानुनको अभावकै कारण यो कार्यालयले नियमन गर्न सकेको छैन। आफैले देखाएको सपना र स्थापना गरेको कार्यालय नै व्यवस्थामा पर्नु ओलीका लागि पानी जहाजको सपना चुनावका बेला भोट तान्ने रणनीति मात्रै थियो भन्ने शङ्कालाई थप बल मिल्दै गएको छ। साथै राज्यले यतिका वर्षदेखि गरिरहेको खर्चको जवाबदेहितामाथि समेत प्रश्न उठ्ने ठाउँ बन्दै गएको छ, जसले ओलीले 6 वर्ष अघि बाँडेको पानी जहाजको सपना सपनामै सीमित हुने सम्भावना बढ्दै गएको छ भने पानी जहाज चलाउन स्थापना गरिएको कार्यालय कबाड कारखानामा रूपान्तरण नहोला भन्न सकिन्न। योहो टेलिभिजनका लागि ध्रुवजङ थापा, काठमाडौँ।